ओके, यहाँनिर हामीले के सोधिरहेको छ भने a man of weight 60 kg takes a body of mass 15 kg at a height of 10 meter on a building in 3 minutes. The efficiency of the man is. अब इफिसियन्सी निकाल्नको लागि हामीले के गर्नु पर्यो त? आउटपुट वर्क बाई अथवा आउटपुट पावरै भन्दा नि हुन्छ, output power by input power into 100%। Output power भनेको कसलाई लग्नुपर्ने छ? यो 15 केजीलाई लानुपर्ने छ नि त, भनेपछि 15 इन्टु पावर भनेको त वर्क डन बाई टाइम हो, वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट अथवा एमजिएच वर्क डन भयो डिभाइड बाई टाइम। 15 केजीलाई 10 केजी हाइटमा लानु पर्यो र 10 डिभाइड बाई कति मिनटमा? 3 मिनटमा। इनपुट भनेको के हो? इनपुटमा अब यहाँ कन्फ्युजन हुन्छ क्या। इनपुटमा के हो भन्दाखेरि यो 60 केजीको म्यान पनि त आफै माथि गइरहेको छ कि छैन त? गइरहेको छ। भनेपछि यसलाई पनि त माथि लग्यो नि त 10 मिटरको हाइटमा हो। भनेपछि यहाँनिर मास भनेको के हुन जान्छ? 60 प्लस 15 भनेको 75, किनभने दुइटैलाई लगिराख्नु परेको छ, अरू त सबै सेम हुन जान्छ, इन्टु 100% हुन्छ। यो 10 3 3 10 3 3 क्यान्सल भयो, यहाँनिर 15 by 75 into 100%, 25 3 जा 75, 25 4 जा 100, 3 5 जा 15, भनेपछि कति आउने रहेछ? 20%। म्यानको इफिसियन्सी कति हुँदो रहेछ? 20%।